गाइज, म चाहिँ अनि विश्वविद्यालय पनि जान आँटेको, रेडी पनि भइसकेको छु, देख्न सक्नुहुन्छ। यसरी म रेडी भएँ। अनि मेरो कपाल नुहाएको गाइज आज होइन, कपाल चिसो न चिसो गाइज, मेरो कपाल चाहिँ नि कहिले सुक्दैन क्या, ड्रायर नलाई हुँदैन, तर ड्रायर यहाँ छैन, जिममा मात्र छ। अनि मात्र क्या कस्तो देख्यो मलाई, वाउ, ऐना लाएर। अनि गाइज होइन, अनि विश्वविद्यालय जानुपर्छ, इत्रो इत्रो स्कुल, शैक्षिक विद्यालय कलाएर आउँछ क्या मलाई घरिघरि चाहिँ नि, विरक्त लाग्छ। स्कुल पनि मेरो काम छैन। फेरि सबैजना कमेन्ट गर्ने होइन नि, त्यो स्कुल जाँदा कस्तो नकली। थोरै आफूलाई प्याम्पर त गर्नु पऱ्यो नि त। कस्तो राम्रो लिपस्टिक भनेर सोच्नु होला। यो चाहिँ मैले के को यो ट्रेन्ड कलर, ट्रेन्ड कलर गाइस, एकदम धेरै दामी छ यो कलर। ल गाइस होइन, जान्छु म, ला मलाई मार्छ, ढिलो भइसक्यो। अरे बाबा, थोरै सेन्ट पनि पर्छु। ल ल गाइस होइन, छि मुखभित्र सेन्ट गयो कि क्या हो। ल गाइस होइन, म चाहिँ शैक्षिक विद्यालय जान्छु होइन। अनि गाइस म चाहिँ साइकलमा जानुपर्ने हुन्छ गाइस, त्यो साइकल चाहिँ हेर्नु न, ओ my God guys, साइकलमा जानु चाहिँ कस्तो धेरै दुःख लाग्छ क्या मलाई, बट जानुपर्छ के गर्नु। ल गाइस म जान्छु यता, ढिलो भइसक्यो मलाई, 40 भइसक्यो, मार्छ मलाई फेरि। ल बाई। सो गाइस म चाहिँ भर्खर स्कुलबाट पनि आएको होइन, अनि आज मेरो काम थिएन नि त दिउँसोको, अनि आएको गाइस। अनि अहिले चाहिँ मसँग टाइमै छैन क्या गाइस, यहाँनिर मलाई यतिसम्म दुःख भएको छ गाइस, यहाँनिर आएर म तपाईँहरूलाई कसरी भन्नु होइन, यतिसम्म मेरो लाइफ यतिसम्म टफ भएको छ नि, यहाँनिर मैले केही गर्न पनि पाएको छुइनँ क्या। जुन मेरो ड्रिम छ, जुन मलाई गर्न मन छ, त्यो मैले पनि गर्न पाएको छुइनँ क्या। म के सोचेर गाइस विदेश आएको थिएँ, तर लास्टमा के भइरहेछ क्या guys, I don't know guys. तर म कसरी यो सबै कुराहरू गरौँ, मेरो लागि, मेरै लागि भए पनि म यो सबै कुराहरू कसरी गरौँ क्या, आफै एक्लै ह्यान्डल। त्यही पनि गाइज मैले थाहा छ म कामबाट आएँ होइन, मैले खाना पनि खाएको छुइनँ क्या, मसँग त्यत्रो टाइम नै छैन क्या गाइज। अब मेरो भरे 6 बजी काममा हिँड्नुपर्ने छैन, अब टाइम छैन भन्दाखेरि पनि छ अहिले, तर मेरो भिडियोको काम, यो एडिटहरूको काम, मैले कतिवटा भिडियोहरू, यति धेरै भिडियोहरू बनाएको छु जुन मैले एडिट पनि गर्न पाएको छुइनँ क्या। मान्छेहरू सोच्छन् अनि जापानमा टन्नै पैसा कमिन्छ, 3-4 लाख पैसा कमिन्छ भनेर सोच्छन् होइन, तर यहाँनिरको दुःख कसैले देखेको छैन क्या। जुन रियालिटी छ नि गाइस, कसैले देखेको छैन। घरमा पनि भन्छन् क्या, मान्छेको छोराछोरीले यति धेरै कमाइरहेछन्, तँ चाहिँ त्यहाँनिर के भन्छस् क्या भनेर। कसरी भन्नु क्या म अब उहाँहरूलाई, कसरी भन्नु कि यहाँनिर यस्तो लाइफ टफ छ भनेर। विदेश जाँदाखेरि मान्छेले देख्छन् यो त विदेश गयो वाउ वाउ भनेर, तर यहाँनिरको लाइफ कतिसम्मको मुस्किल छ, कस्तो कस्तो बाटो हिँड्नुपर्छ हामीले, कस्तो सङ्घर्षको बाटो छ, त्यो त्यहाँसम्म पुग्नको लागि कतिसम्म दुःख छ भनेर त नि गाइज मलाई थाहा छ। 1 वर्ष भयो म यो ठाउँमा बसेको, 1 वर्ष भयो होइन। पैसा मैले नकमाएको होइन गाइज, कमाएँ, तर खोसेला क्या गाइज, मेरो मेहनतको कुनै भ्याल्यु नै छैन, खोसेला जस्तो गाइज पैसा सकिन्छ। म के भनौँ तपाईँहरूलाई होइन, मैले यहाँ पैसा मात्र कमाउन नभनिकन मैले यहाँनिर हरेक कुराहरू सिक्न आएँ जस्तो लाग्छ क्या मलाई घरिघरि, लाइक हुन्छ नि, मैले यतिसम्म यहाँनिर गाइज दुःख गरेँ, यतिसम्म त्यो सबै कुराहरू सम्झिँदा सम्झिँदा मलाई आँसु आउँछ क्या आफैबाट, किनकि यत्रो धेरै दुःख त मैले नेपालमा गरेको थिइनँ नि त कहिले। यो भनेको त मेरो लागि ठुलो कुरा हो नि त। अनि म आफूले आफूलाई प्राउड फिल पनि गर्छु क्या कि मैले यहाँनिर आएर यति धेरै कामहरू गरेँ मेरो आफ्नो लागि। म त्यत्रो जिम पनि जान्छु, त्यत्रो स्कुल जान्छु, त्यत्रो काममा जान्छु गाइज होइन। मेरो काम गर्ने ठाउँमा पनि घन्टा नपुगेर म अर्को पनि काम खोजिरहेको छु होइन, काम पनि खोज्छु, दुनियाँ दिवानामा मेन्से छु, इन्टरभ्यूको लागि पनि जान्छु गाइज। मैले सिरियसली गाइज साँच्चै म आफैले आफूलाई भन्छु होइन, मैले धेरै दुःख गर्छु जस्तै लाग्छ क्या। तर हुन्छ नि, तर मैले यत्रो धेरै दुःख गर्दाखेरि पनि अझै मलाई थाहा छ के लाग्छ, मैले गरेकै छुइनँ केही, मैले अझै केही राम्रो गर्नु छ जस्तो लाग्छ क्या मलाई। अनि मलाई यतिसम्म टाउको दुख्छ गाइज होइन, मलाई साँच्चै भन्नुपर्दाखेरि मलाई त्यो कामबाट आउँछु होइन, अनि कामबाट आउँदाखेरि पनि मलाई होस्टेलमा पनि आउनु मन लाग्दैन क्या गाइज, मलाई बाहिर बाहिर बस्न मन लाग्छ होइन। यतिसम्म टफ लाइफ होइन, कसको चाहिँ होला क्या, मान्छे स्कुल जान्छ अनि काममा जान्छ, अनि त्यसपछि होला त्यो अरू अरू अब पहिले पनि नेपालमा काम गरेर बानी परेको पनि हुन्छ नि त, त्यही भएर हो। तर मेरो बानी थिएन नि त, अनि बानी नभएको मान्छेलाई त धेरै गाह्रो पर्छ नि त। अब त्यो चाहिँ फेरि अब हाम्रो नेपालीहरूले बुझ्दैन क्या, किनकि ए जापान गएको सब त गर्नु नि हो भनेर उनीहरू त्यो थटले हेर्छ नि त। तर गाइस होइन, यतिसम्म गाह्रो छ मलाई, म तपाईँहरूलाई भन्न पनि सक्दिनँ सिरियसली।
आजभन्दा एक वर्ष अगाडि मैले यही कोठामा बसेर, यही ठाउँमा बसेर भिडियो बनाएको थिएँ, म जापानमा सक्दिनँ, म आउँछु घरमा भनेर होइन। तर मैले यही ठाउँमा बसेर एक वर्ष पुरा भयो गाइज, म यो ठाउँमा बसेको। अब म तपाईँहरूलाई यही ठाउँमा बसेर अहिले भन्छु होइन गाइज, भगवान्ले नि मान्छेलाई कहिले पनि हुन्छ नि त्यो जतिसुकै मुस्किल समय आए पनि, जतिसुकै मुस्किल दिनहरू आए पनि भगवान्ले हामीलाई यस्तो सपोर्ट गर्दो रहेछन् कि, यस्तो माथि माथि उचाल्दो रहेछन् कि मैले यो आफूले आफूलाई देखेर थाहा पाएँ क्या गाइज। नत्र मसँग काम पनि थिएन होइन त्यतिखेर गाइज, मसँग काम पनि थिएन। त्यो 2-3 महिना, 3-4 महिना म त्यतिकै बसेँ क्या यहाँनिर काम पनि नभएर कति कति दिनसम्म। सबैजनाको काम थियो तर मेरो मात्र थिएन क्या। त्यतिखेर मलाई त यति धेरै गाह्रो परेको थियो गाइज। म जहिले त्यहाँ गएर म रुन्थेँ क्या गाइज, मलाई मेरो काम कहिले हुन्छ होला। तर काम गर्नु अल्छी लाग्छ, तर मलाई काम भइदियो हुन्थ्यो, किनकि काम गरेपछि मात्रै पैसा आउने हो नि त यहाँनिर, अनि पैसा बेगर त केही पनि चल्दैन। अनि त्यो जापान आउने बित्तिकै मलाई झन् यति धेरै गाह्रो भएको थियो गाइज, झन् त्यो माछामा काम गर्नु पर्दाखेरि त्यो मोमेन्टहरू म अहिले याद पनि गर्न चाहन्न क्या। त्यतिसम्म दर्दनाक समयहरू थियो जुन मैले पार गरेर अहिले एक वर्ष भयो, एक वर्ष कति महिना भयो होला पार गरेर म यो ठाउँमा आइसकेँ। अबको समयहरू पनि भगवान्ले मलाई यसरी नै साथ दिउन् भन्छु क्या म मनमा। अनि जसले मेरो लागि नराम्रो सोच्छन्, जसले मेरो लागि राम्रो सोच्छन्, त्यसको लागि I'm thankful होइन। अनि thank you so much मेरो लागि राम्रो सोचिदिनु भएकोमा पनि, नराम्रो सोचिदिनु भएकोमा पनि। किनकि विदेशी लाइफ भनेको सजिलो छैन। देख्दाखेरि एकदम वाउ देखिन्छ, एकदमै धेरै वाउ देखिन्छ। त्यो बिल्डिङहरूको अगाडि फोटो खिचेर हालेको, त्यो समुद्रको किनार किनार घुमेर भिडियो बनाएर एडिट गरेर हालेको, त्यो भनेको एउटा भन्छ नि त्यो देखिने एउटा हुन्छ नि कस्तो राम्रो वाउ भन्ने टाइपको मात्रै देखिन्छ भने जुन त्यहाँभित्रको त्यो कहानीहरू छ, त्यहाँभित्रको जुन त्यो दर्द छ, एकदमै धेरै गाह्रो छ होइन। अरू त मैले भिडियोहरू पनि बनाउनुपर्छ, अनि मैले भिडियोको बारेमा पनि सोच्नुपर्छ। अनि एकछिनमा आफूले आफूलाई पनि टाइम दिन्छु क्या गाइज होइन। एकछिन म बाहिर निस्किन्छु, गीत सुन्छु, आफूले आफूलाई धेरै टाइम दिन्छु म। अनि आफूले आफूलाई सोच्ने टाइम दिन्छु क्या कि म के गरौँ, कसो गरौँ, अब आजदेखि चाहिँ म के गरौँ, भोलि के गरौँ भनेर म त्यो सोच्ने टाइम दिन्छु आफूले आफूलाई। अनि एकदमै धेरै गाह्रो छ गाइज, भने जस्तो केही सजिलो छैन। तपाईँहरू अहिले जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँहरू हार नमान्नु होला। म तपाईँहरूलाई यति भन्न सक्छु कि निकिता पुरीले कहिले पनि मोटिभेसनवाला भिडियो दिइनँ, जापान गएर जहिले नराम्रो मात्र भनी, नआऊ मात्र भनी हामीलाई भन्नुहुन्छ होला, तर अब मेरो मोटिभेसन दिने पालो आइसकेको छ होइन। तपाईँहरूलाई म सँगसँगै जापानको दुःख सँगसँगै सुखको ठाउँमा पुर्याउँछु होइन गाइज। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने subscribe to my YouTube channel। अनि अर्को कुरा, मेरो भ्लगहरू आएन भनेर चिन्ता नगर्नु होला, म डेली भ्लग बनाउने छु। यो 17 प्रो म्याक्स किनेदेखि म फोन के अरे भिडियो बनाउँछु भनेर सोचेको थिएँ, तर गाइज मैले अनफर्चुनेटली पाइनँ, त्यसको लागि I'm so sorry। अनि अबदेखि चाहिँ म डेली भिडियोहरू बनाउँछु, जस्तो सुकै मोमेन्ट, जस्तो सुकै अवस्थामा पनि म बाटोमा हिँड्दा होस्, चाहे म जतै जाँदाखेरि पनि होस्, भिडियोहरू बनाएर म अपलोड गरिरहन्छु गाइज। तपाईँहरू सबैजना च्यानलमा नयाँ हुनुहुन्छ भने subscribe to my YouTube channel guys। अनि अहिले तपाईँहरू जापानमा हुनुहुन्छ र तपाईँहरूलाई केही कुरामा दुःख परिरहेको छ, अनि तपाईँहरूलाई त्यस्तै केही केही कुराबाट तपाईँहरू गुज्रिरहनु भएको छ भने गाइज त्यसलाई छोडिदिनु, त्यसलाई त्यही स्थितिमा छोडिदिनु, तपाईँहरू अगाडि बढिराख्नु, म यति भन्न चाहन्छु अहिलेको लागि चाहिँ। अब मेरो अहिले सुत्नु पनि छ गाइज, अलिकति भिडियो पनि एडिट गर्नुपर्ने छ, भरे मेरो काम पनि छ बेलुका, अनि खाना पनि बनाउनु पर्ने छ, फेरि भोलि बिहानको पनि काम छ गाइज। यति धेरै tough life, oh my God, के भन्नु तपाईँहरूलाई म। यस्तै छ गाइज मेरो लाइफ होइन। अब त्यही हो अहिलेको लागि चाहिँ म खाना खान्छु अनि सुत्छु, अनि भिडियो पनि हल्का एडिट गर्छु, अनि म तपाईँहरूलाई देखाउँदै गर्छु, अनि सबै कुराहरू पनि तपाईँहरूलाई भन्दै गर्छु है त। म अहिलेको लागि चाहिँ यति नै, बाई। अनि अहिले जापानहरू आइसकेको मान्छेहरूलाई पनि म के भन्छु भन्दाखेरि, तपाईँहरू अहिले धेरै आत्तिनुहुन्छ, मलाई थाहा छ होइन, किनकि म त्यो फेसबाट गुज्रेको छु नि त। अनि तपाईँहरू अहिले धेरै आत्तिनुहुन्छ थाहा छ, किनकि म भनेको त झन् म साँच्चै थाहा छ, तपाईँहरू यहाँ मेरो भिडियो हेर्नु हुँदैछ होला होइन, तर म सबैजनालाई के भन्छु भन्दाखेरि तपाईँहरू धेरै आँटिलो हुनुहुन्छ, तर म छुइनँ क्या अरू मान्छेहरू जस्तो आँटिलो गाइज, कुनै कुरामा पनि छुइनँ क्या। कसरी छुइनँ भन्दाखेरि म अलिकति हुन्छ नि मेरो मन डराउँछ, अनि म अलिक आत्तिन्छु बेसी, अनि लाइक म त्यस्तो छु क्या। अनि म यस्तो सोच्छु, मभन्दा अरू मान्छेहरू धेरै धेरै दह्रो मन गरेको, मुटु एकदम दह्रो गरेको छन्, अनि उनीहरूले सबै थोक गर्न सक्छन्, अनि म चाहिँ गर्न सक्दिनँ लाग्छ क्या। तर म यस्तो मान्छे पनि गरिरहेको छु गाइज जापानमा, साँच्चै साँच्चै भनेको म यस्तो मान्छे पनि गरिरहेको छु, नत्र म अस्ति घर जानुपर्ने होइन।
अहिले म गरिरहेको छु। अनि अहिले म एकदम धेरै खुसी नै छु भनौँ न। अनि अहिलेसम्म चाहिँ राम्रै छ, तर अब यहाँदेखि पनि उता राम्रो होस् भन्छु म। एकदम भगवान्लाई प्रे गर्छु, अनि तपाईँहरू पनि भगवान्लाई प्रे गर्नु तपाईँहरूको लाइफमा राम्रो होस् भनेर। अनि कसैको लागि पनि नराम्रो नसोच्नु होला। यदि तपाईँहरू जापानमा हुनुहुन्छ भने चाहिँ कुनै साथीभाइहरूलाई नराम्रो सोच्ने अनि उनीहरूको लागि नराम्रो भनिदिने अनि एकअर्काको कुरा काट्ने अनि एकअर्कालाई भड्काउने कामहरू नगर्नु होला, किनकि यो जापान भनेको यस्तो ठाउँ हो, यहाँनिर आफ्नो बाबुआमा पनि कोही हुँदैनन्। तपाईँहरूले पनि एकअर्कालाई त्यस्तो गर्नुभयो भने त्यो राम्रो होइन क्या गाइस। त्यही भएर म तपाईँहरूलाई यति सन्देश दिन चाहन्छु कि एकदम फलो गर्नु होला। अनि त्यही हो। सो हेलो गाइज, म चाहिँ भर्खर कामबाट आएको होइन। अनि तपाईँहरू यदि जापानमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई एकदम धेरै न अहिले तपाईँहरू जुन ठाउँबाट अहिले तपाईँहरू जापानमा आइसक्नु भएको छ भने म तपाईँहरूलाई के हुन्छ नि एउटा के दिन्छु भन्दाखेरि, तपाईँहरू भर्खर नयाँ नयाँ जापान आउनु भएको स्टुडेन्टहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई म के भन्छु भन्दाखेरि अहिले तपाईँहरू धेरै एकदम धेरै आत्तिनु भएको छ होइन, यहाँको सबै थोक देखेर। अनि त्यो फेसबाट म पनि गुज्रेको थिएँ क्या गाइस कुनै समयमा। अनि जुन तपाईँहरूलाई अहिले नराम्रो बितिरहेको छ यो मोमेन्टहरूमा, त्यो कामहरू अनि त्यो स्कुलहरू अनि त्यहाँनिर यो देशमा अर्काको भाषा नबुझ्दाखेरि एकदमै धेरै गाह्रो गाह्रो त्यो मोमेन्टहरूबाट म गुज्रिसकेको छु। तपाईँहरूलाई पनि अहिले त्यस्तै भइरहेको होला। तपाईँहरू नयाँ आउने मान्छेहरूको लागि पनि तपाईँहरूलाई म यति भन्न चाहन्छु कि तपाईँहरू टेन्सन नगर्नु अनि कोही पनि नआत्तिनु होला। अनि पछि सबै आफै ठिक हुन्छ गाइस, बिस्तारै बिस्तारै आफै हिल हुन्छ होइन। अनि अर्को कुरा, तपाईँहरू यदि जापानमा हुनुहुन्छ भने चाहिँ कसैको लागि पनि तपाईँहरू नराम्रो नसोचिदिनु होला, कसैलाई पनि नराम्रो नभन्नु होला, कसैको मन नदुखाउनु होला, अनि आफ्नो फाइदाको लागि अरूलाई युज गर्ने काम नगर्नु होला गाइस होइन। सबैजना राम्रो सोच्नु होला अनि तपाईँहरूलाई भगवान्ले साथ दिनुहुन्छ। अनि अर्को कुरा के भन्छु भन्दाखेरि तपाईँहरूले राम्रो गर्नुभयो भने मात्र आफ्नो लाइफमा राम्रो हुन्छ, कसैको लागि पनि नराम्रो चाहिँ नसोचिदिनु होला। अनि म यति भन्छु कि तपाईँहरू अहिले धेरै आत्तिरहनु भएको छ भने तपाईँहरू नआत्तिनु होला, किनकि त्यो मोमेन्टबाट म पनि गुज्रिसकेर आएको मान्छे हो, एक वर्ष भइसक्यो होइन। अनि अहिले यति भन्छु, तपाईँहरू जहाँ हुनुहुन्छ एकदम धेरै राम्रो भएर बस्नु होला, एकदम धेरै सेफ भएर बस्नु होला। अनि अहिले धेरै पैसाहरू कमाउन पाइनँ सकिनँ भनेर दुःखी पनि नहुनु होला। बिस्तारै सबै भगवान्ले सबैजनालाई दिँदै दिँदै जानुहुन्छ क्या भगवान्ले। तर एकअर्काको लागि राम्रो चाहिँ सोच्नुपर्छ अनि सबै थोक आफै ठिक हुन्छ गाइस। मेरो अहिले हात दुखिसक्यो होइन भ्लग बनाउँदा बनाउँदै गाइस, मैले भ्लग पनि राम्रोसँग बनाउन पाएको छुइनँ क्या, त्यसको लागि I'm sorry. म जहिले जहिले भ्लगहरू हाल्छु, तपाईँहरू एकदम धेरै सपोर्ट गर्नु होला। अनि तपाईँहरू आफ्नो छेउछाउको साथीभाइहरूसँग पनि एकदम धेरै माया, तपाईँहरूलाई कोहीसँग बोल्न मन लागेन भने पनि नबोल्नु, तर उनीहरूको लागि तपाईँको मनमा कुनै प्रकारको त्यो रिस राग अनि हुन्छ नि त्यो लाइक त्यो चाहिँ तपाईँहरू आफ्नो मनमा नराख्नु होला, किनकि कसैको लागि आफ्नो मनमा त्यो राख्नुभयो भने त्यो तपाईँहरूलाई नै इफेक्ट गर्छ क्या। त्यही भएर कसैसँग रिस उठेको छ भने पनि एकछिन रिसाउनु होला, तर लिभ आउट हान्दिनु क्या त्यो कुरालाई, लाइक म जस्तै म त्यस्तै गर्छु नि त। अनि त्यही भएर अनि सबैजनालाई राम्रो नै सोचिदिनु होला गाइस, किनकि तपाईँहरूले कसैको लागि राम्रो सोच्नुभयो भने भगवान्ले तपाईँहरूलाई पनि हेर्नुहुन्छ क्या। अहिले तपाईँहरू जापानमा हुनुहुन्छ नि, तपाईँहरूलाई नराम्रो भइरहेको छैन, तर कुनै न कुनै दिन तपाईँहरूको राम्रो हुन्छ क्या। म यति भन्छु, त्यो मोमेन्टबाट म पनि गुज्रेर आएको छु, मलाई सबै सबै थोक थाहा छ नि त, एक्सपिरियन्स भइसकेको मान्छे। त्यही भएर गाइज अहिले तपाईँहरू नडराउनु होला, सबै थोक बिस्तारै बिस्तारै हिल हुन्छ। अहिले तपाईँहरूको कामहरू गाह्रो छ, स्कुलमा पनि गाह्रो हुन्छ, अनि भाषाहरू पनि आउँदैन भनेर टेन्सन नगर्नु होला। अटोमेटिक भगवान्ले तपाईँहरूको लागि सबै थोक प्लान गरेर राखिदिनु भएको हुन्छ। अनि गड प्लान अलवेज बेटर भन्छ नि, लाइक त्यही यति भन्छु म अहिले आएको नयाँ नयाँ स्टुडेन्टहरूलाई। Thank you so much, keep watching and bye, subscribe to my YouTube channel, bye.